सानो बगैँचा चाहिँ रेस्ट पाउँदैछ। बिजोग छ।
मेरो नयाँ ब्यागको हल्का सो गरेर देखाउन चाहन्छु। पछाडिबाट देखाउँछु ल आन्टी।
अलिक बढी चल्छ।
हँ?
अलिक बढी।
होइन, दुई मात्र। यहाँ चाहिँ रु 20,000 रुपियाँ रेडी छ। मेरो पछाडिको सिनहरू हेर्नुहोस्, यस्तो दामी छ।
हेलो एभ्रिवान, आज चाहिँ म अघि नै 5 बजे उठेर रेडी भइसकेको। आज चाहिँ म पहाड जानुपर्ने इलाम, अनि बिहान उठेर अब बजार जानु छ। मेन गरी हल्का सौदापातहरू गर्नु छ। अनि उठेर म चाहिँ तल एक त बारी खेत हुँदै भिजिट। बिहान चाहिँ यस्तो छ आजको दिन चाहिँ। मम्मी, यहाँ चाहिँ हाम्रो इस्कुसहरू फल्दैछ। मेन गरी इस्कुस चाहिँ देखाउनु पर्ने छ बाजेबोजूलाई। पहाडमा जस्तै फलिदिइरहेको छ। यहाँ चाहिँ सानो छ भर्खर अहिले। यता चाहिँ ठुल्ठुलोहरू फलेर खाइसकेको छौँ। झुप्पै झुप्पा छ, झुप्पै झुप्पा छ। हेर्नु जग्गा कति धेरै छ यहाँ इस्कुस। यो चाहिँ अस्ति रोपेको, लगभग भयो अब एक महिना जति फल्दिएको। मुन्टाहरू पनि खाँदा हुन्छ। यो चाहिँ हाम्रो अर्ग्यानिक इस्कुस हो। तपाईँलाई पनि खानु मन लाग्छ भने मेरो घरमा आउनुभयो भने चाहिँ 2देखि 3वटा जति चाहिँ फ्रीमा खुवाइदिन सक्छु मेरो तर्फबाट, आउनु होला। यो चाहिँ फेरि के भन्छ हौ, रहरीको फुलहरू एकदम फुल्दैछ। हाम्रो गाउँको नजारा, छिमेकी गाउँहरू। यो चाहिँ हाम्रो चौकीदार बोजूले रोपेको मकैहरू हो। यो चाहिँ घरको छेउ कुनाहरूमा पनि मैले फुल रोपिदिएको, यस्तो इस्कुस सँगसँगै योहरू रोपेको। इस्कुसले पनि फल दियो, मकैले पनि फल दिँदैछ यत्रो यत्रो। यहाँनिर यहाँ मैले कटिङ गरेको फुलहरू छ। मकै चाहिँ थुप्रै निकालियो कारणवश, नभए त टन्नै थियो। यो फुलहरू सबैहरू यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ निमपत्ती हो। यो चाहिँ मैले घर यता छतपट्टि लगेको हाम्रैपट्टि। अनि यो बगनबेली, यो अहिले हाम्रो सिन भाइरल फुल भन्छ यसलाई, म मनपर्छ लास्टै। यता अरू पनि फुल फुलिरहेको छ। यो चाहिँ लिची हो, फेरि लिची टन्नै फल्दैछ यसपालि। यो चाहिँ हो मेरो घर। म चाहिँ आज घरमा लास्ट बिहानै उठिसकेको छु, अब लाग्ने तयारीमा छु। यहाँ पनि नयाँ इस्कुस सुरुवात भइसकेको छ। यता मोटा जातिको सुँगुरहरूमा लग्दै अर्को योहरू चाहिँ यहाँ छ एउटा। अनि त्यसपछि यो चाहिँ हाम्रो सुपारी बारी भयो, सबै सुपारीहरू हो। यहाँ पनि छ अर्को इस्कुस। यहाँबाट पनि यता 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 कुदाउँदै कुदाउँदै सुँगुरको माथि लगिदिएको डोरीबाट। यो चाहिँ हाम्रो किचन हो, त्यहाँ इस्कुस बारी। हाम्रो गाउँ पनि बजार जतिको बाक्लो भइसकेको छ। यता हेऱ्यो भने घरै घर बनिरहेको छ। यो चाहिँ मितिन आन्टीको घर चाहिँ त्यहाँ पर हो। अनि घर चाहिँ बनिँदैछ। म चाहिँ पानी भिजाइदिनुको लागि आउँदैछु। अनि घर चाहिँ लगभग लगभग कम्प्लिट पनि बन्न आँटिसक्यो, वैशाखसम्म बनाइसक्नु पर्ने हो। अनि पानी लाउने जिम्मा चाहिँ मलाई आन्टीले दिनुभएको कारणले गर्दाखेरि चाहिँ हरेक दिन पानी लाउने गइरहेको छु। आज चाहिँ भ्लगमा पनि हल्का कैद गर्न चाहन्छु। यहाँ चाहिँ हाम्रो दामी गाउँ छ यो। हाम्रो अझै यो ठाउँमा त सुपारी बारीको कुरै नगरौँ, सबभन्दा राम्रो उद्योग र खेती भनेको सुपारीको छ। हाम्रो अझै गाउँ आँट्यो। हाम्रो आन्टीको घर चाहिँ फाइनल त्यहाँ आइसकेको छ।
हो। एकदम दामी डिजाइनमा बनिँदैछ। यता पोस्ट नजिकै छ, यता चर्च नजिकै छ। यहाँदेखि उता चाहिँ छिमेकी गाउँहरू छ, यता दुई तिन घर छिमेकीहरू हुनुहुन्छ। घरको म एकताल डल्लै डल्लै बनावट देखाउन चाहन्छु। यो चाहिँ लगभग 2 महिना जति भइसक्यो होला काम, जस्तो लाग्छ अलिक बढी नै भइसक्यो। हेर्न सकिन्छ। यो चाहिँ ब्याक साइडबाट हो। यता चाहिँ टोइलेट बाथरुम चाहिँ यो साइड बनाइएको छ। यो साइडमा चाहिँ पानी हाल्नु एकदम गाह्रो छ, जहिले पनि पाइप जोड्नुपर्छ अनि अलिकति हात तन्काउँदाखेरि अलिक गाह्रो पर्छ। जे होस् भिजाउनु चाहिँ भिजाइएकै छ। अनि अब अर्को साइडबाट पनि यो साइडबाट हेर्न सकिन्छ एकदम। स्तरहरू भइसकेको छ, फिनिसिङ भइसकेको छ। अब म जाँदैछु छतमा। छतमा चाहिँ यस्तो दामी छ वाह, गजब देखिन्छ यहाँदेखि चाहिँ। माथिबाट हेर्नुको नजरै मजा छ यहाँदेखि चाहिँ। ल हाम्रो घरको चाहिँ खास चाहिँ देखाउनु पर्ने चाहिँ यति नै थियो। अब चाहिँ म पानी भट्टाभट यो फिनिसिङ भएको साइडहरूमादेखि लिएर सबैमा हाल्नुपर्ने छ। अनि हामीसँग चाहिँ 2 ट्याङ्की पानी हुन्छ जहिले पनि रेडी भएको। अब पानी चलाएपछि चाहिँ जोडिदिने फेरि। यहीँ हो हेल्थ पोस्ट भनेको चाहिँ। यहाँ चाहिँ नयाँ बच्चा बच्चीहरूलाई सुई अनि औषधिहरू बेचबिखन हुन्छ। यहाँदेखि एउटा झ्याल पनि छ दामी सिसाको। यो फिनिसिङ भइसकेको छ, यहाँ दामी दिएको छ केटाहरूले। यहाँ चाहिँ एकदम फिनिसिङको डिजाइन पनि आइसकेको छ यहाँनिर। यहाँबाट मोटरबाट पानी आइसकेको छ। अब म ड्याम ड्याम आउँछु। तल्लो भेग चाहिँ हालिसकेको, अब यो साइड चाहिँ हाल्दै गरेको हल्का भिडियो नि क्लिप हाल्नु पऱ्यो सोचेको। यहाँ चाहिँ सिमेन्टहरू सामानहरू राख्ने गर्छ यहाँहरू सबै। यहाँ माथि चाहिँ ट्याङ्की राख्ने भाग पनि बनिसकेको छ। अब पानीको काम सक्यो भने ट्याङ्की सारिन्छ होला, त्यहाँनिर जान्छु म कहिले। हातै गलाउँछ यो पानीको गक धेरै भएको कारणले गर्दाखेरि चाहिँ हल्का फुल्का गल्दै गर्छ, रेस्ट गर्दै गर्नुपर्छ। पानी हामीसँग टन्नै छ। अच्छा, यो साइड चाहिँ अब आज हुन्छ भरे फिनिसिङ यसको चाहिँ। यता बलुवा स्टोक गरेको छ हाम्रो एकजना सबिन भन्ने साथीले चाहिँ ओसार पसारको काम पनि दामी गरिदिँदो रहेछ। अनि चिनेको साथीहरूले पनि काम गर्दैछ, खुसी लाग्छ, मजा आउँछ। बेला बेला गफ भन्नु आउँछु म चाहिँ। अहिले 8 बजेपछि आउँछ भन्थ्यो।
मैले लगभग लगभग यो पुरै भिजाइसकेको छु बाहिरभित्र गरेर। अब चाहिँ जाँदैछु तामाङ बाजे त्यता हुने रहेछ। सक्यो मेरो काम जति चाहिँ। अब म बुदारी जाने काम छ, गाउँ जाने काम छ एकछिन, त्यो कामतिर लाग्छु। यता छ हाम्रो छिमेकी गाउँहरू। एकदमै दामी फ्रेस दिन छ आजको दिन चाहिँ। इलाम जानुलाई बनाएकै दिन जतिको छ आजको चाहिँ। गाइजहरू म चाहिँ बुदारी जाउँ भनेको गाडी आएको छैन, त म घरबाटै पर्खेर हेर्दैछु भन्दा पनि गाडी ठ्याक्कै आयो। गाडी चढिसक्यो। एकछिन बुदारीको यस्तो छ अवस्था ब्यागको। हुन्छ, मेरो सानो ब्यागले चाहिँ आज रेस्ट पाउँदैछ। बिजोग छ मेरो सानो ब्यागको चाहिँ। चेन बनाउँछु भनेर ब्याग किन किन भन्ने खालको दग्दै आएर मैले आज ब्यागलाई रेस्ट दिँदै अर्को ब्याग लिँदैछु। आन्टीले मिलाएर 600मा दिनुभयो, मैले नयाँ अस्ति गरिनँ। अरू ब्याग पनि दामी दामी छ, तपाईँहरू आउनु सक्नुहुन्छ। यो हाम्रो पसल, आन्टीको पसलको नाम चाहिँ खासै के छैन र पनि। आन्टी के थरी हुनुहुन्छ?
हो भाइ,
तपाईँ के थरी हुनुहुन्छ भनेको नि?
को हुनुहुन्छ?
हजुर, श्रेष्ठ हो।
म श्रेष्ठ हो।
ल आन्टीको आज पहिलो ग्राहक केमा के हो?
बनी पहिलो बनी गरिदिनु भयो, आशीर्वाद दिनु भाइ, आन्टीको बिक्री होस् भनेर।
हो ल, धन्यवाद आन्टी। हुन्छ आन्टी, हुन्छ। जुत्ताहरू पनि राम्रो राम्रो रहेछ। जुत्ता पनि किन्थेँ होला, तर अहिले अलिक अपुग छ, म अलिक पछि आउँछु।
हुन्छ नि।
अब अरू चाहिँ त नलगाउँ।
तपाईँको घर चाहिँ भाइ?
मेरो बर्नी पिपल चोक हो आन्टी।
ए हो, ल ल, आशीर्वाद नजिकैको हुनुहुँदो रहेछ।
हजुर, आउनुहुन्छ कहिले काहीँ? अँ नजिकै।
हजुर
यो खालको लगाउँ कि सोचेँ, तर योमा साह्रै स्टिकर बढी रहेछ क्या यसमा चाहिँ।
हजुर हजुर।
नत्र त मैले यस्तो लानु सोच्दै गरेको थिएँ, तर मलाई चाहिँ सादै भएको मनपर्छ कालो नि। मलाई यो बनाइदिनुहोस् न त आन्टी, दुःख गरिदिनुहोस् ल यति चाहिँ। कसको भयो होला आन्टी त्यो त?
कसरी भाइ? म
होइन होइन, यता र यता भयो नि त, हेर्नु।
ए
आन्टी नै यहाँको अनर, यहाँको मालिक तपाईँ नै हो?
हजुर, मै भन्नुपर्छ बाबु।
पालो पालो गर्नुहुन्छ कि तपाईँ मात्रै बस्नुहुन्छ पसलमा प्रायः?
होइन, बहिनी पनि आउनुहुन्छ, दुईजना पालो पनि, एकजना त गाह्रो हुन्छ नि बाबु।
ए गाह्रो हुन्छ नि त, खाना खाने टाइम पनि निकाल्नुपर्छ।
अँ हजुर, अब एकजनाले के भुक्दै बस्नु पर्यो हो, अब खाना खानु पर्यो, के गर्नु।
हजुर ल,
हस्,
आज चाहिँ मैले आन्टीबाट यो ब्याग लिएको छु। अनि म अब तपाईँहरूलाई मेरो नयाँ ब्यागको हल्का सो गरेर देखाउन चाहन्छु। पछाडिबाट देखेको छु ल आन्टी, कस्तो देखिएको छ आन्टी?
राम्रो देखेको छ भाइ।
भयो
हजुर।
ल, यो चाहिँ मेरो न्यू ब्याग हो सबैजना साथीहरू। मैले चाहिँ सानो ब्यागलाई रेस्ट गर्दै यो ठुलो ब्याग लिएको छु। हुन्छ आन्टी, धन्यवाद आन्टीलाई।
हस्
हाम्रो आन्टी चाहिँ एकछिन क्यामेराम्यान बनिदिनु, धन्यवाद ल आन्टी।
हस्।
यस्तो छ हाम्रो बजार लाने चाहिँ, सब्जी बेच्ने बजार चाहिँ कटिसकेँ म। हल्का यता म वाइफाईको रिचार्ज लाउनु जाँदैछु। यो मेरो ब्याग ढल्काउँदै ब्याग किनिसकेको छु। अब अघि मैले पैसा निकाली गएको थिएँ, अनि अब भनेको वाइफाई लगाउनु पर्ने भएको छ। वाइफाई चाहिँ घरमै सकिएको छ, लगाउनुको लागि लाउनु जाँदैछु। आजको दिन चाहिँ यस्तो दामी छ, इलाम जानुपर्ने म चाहिँ अहिले।
बनायो होइन,
खानको ठाउँ?
चिनेकै हो त्यो पनि। ए भन्नु त भन्दै थियो प्रियतमले पनि त्यो घटना त। भिडियो एउटा बनायो साथी। अरे वाह,
अलिक बढी चल्छ, अलिक बढी।
होइन, दुई मात्र।
अब ठ्याक्कै दुई हुँदैन कि अलिक कम्ती बढी भइहाल्छ।
अलिक बरु कम्ती गरिदिउँ, धेरै त 300-400 रुपियाँ केजी अलिक मिल्छ। अन्त महँगो नि।
350 अर्को मात्र मरेन।
अनि छैन नि त होइन। हाम्रो अटो त्यहाँ हो। आज इलामे पालो पुगिँदैन जस्तो छ साथी, छिटो गर ल अलिक। कति वर्ष भयो साथी तिमी?
हजुर।
कति वर्ष भयो?
16।
16। पढ्दैछौ? कहाँ पढ्छौ?
10।
यतै बुढा पर्छ? कहाँ पढ्छौ यहाँ?
इन्डिया।
इन्डिया? जाँदै आउँदै गर्छौ?
डेली होइन, इक्जाम दिनु मात्र।
ए ट्यालेन्ट पर्छ त है। फाइनली मैले चाहिँ पैसा चाहिँ निकालेर ल्याइदिइसकेँ घरमा। यहाँ चाहिँ रु 20,000 रुपियाँ रेडी छ। यो चाहिँ मेरो फोन अनि टिभी मेरो सेभिङ्स थियो। सो आज चाहिँ यसलाई प्रयोगमा ल्याइँदैछ। अब हामी चाहिँ घरको किचन मर्मत बनाउनको लागि यो पैसाबाट टिन सिन किन्दैछौँ। यो चाहिँ म मेरो घरको हातमा दिनेछु, हेर्दै जानुहोस् होला गाइस।
घर अहिले माथि नै छ। हाम्रो घर त पर बस्छ छ।
अघि लडेको हामी मर्दै लडे काटेको कि इन्टरनेट।
हामी चाहिँ आधी बाटो लगभग लगभग आइसकेका छौँ, पुग्नु मात्र बाँकी छ। हाम्रो ह्यान्डसम भाइ, नाम भन्दै
मेरो नाम ग्रीष्म।
के?
ग्रीष्म गुरुङ।
ग्रीष्म?
ग्रीष्म।
ए ठिक छ ठिक छ, ग्रीष्म गुरुङलाई क्लास 7 पढ्दैछ होइन?
हजुर। मन्टेसरीमा।
मन्टेसरी भन्छ?
हजुर, मन्टेसरी सेकेन्डरी स्कुल।
ए स्कुलको नाम चाहिँ मन्टेसरी। यहीँ चाहिँ हामी देखिनु हुँदै यहाँनिर यस्तो बिजोग पाराले गइँदैछ हामी हाम्रो मावला खोला नै यस्तो छ।
भनिदिनु। ए अँ हुन्छ ल। यहाँ चाहिँ बाजे बोजू हुनुहुन्छ, म चाहिँ यता आइसकिसकेको छु। म चाहिँ सब्जी पकाउँदैछु। भान्सा आएको दिनदेखि मै छु हाम्रो घरमा चाहिँ। यता अघि कटिङ गरेको छु यहाँ चाहिँ सब्जी, यो सब्जीमा लु छिप्ने झरेन, यसलाई के गर्नु त? लु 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 खत्तम। अलिक अप्ठ्यारो भयो, हाल्दै यो भएन र मेरो चाहिँ। म चाहिँ हाम्रो घर आइ पनि सकेको छु अघि नै। आइकन चाहिँ भिडियो बनाउनु भएकै थिएन। अनि यता यस्तो दामी सुन्दर नजारा आएको छ मेरो घरदेखि देखिने चाहिँ। आहा, यो ठाउँ चाहिँ सोलुखुम्बु चर्च साइड जाने बाटो, त्यता यस्तो दामी कुहिरो लागिरहेको छ, वाह उडिरहँ जस्तो लाग्छ। म चाहिँ यहाँनिर भर्याङमाथि चढेर यो भिडियो बनाउँदैछु। बोजू उता फोनमा बोलेको बोले हुनुहुन्छ, बाजे यहीँ मुनि कता हुनुहुन्छ। डिसोमा हाम्रो यहाँ लाइट बालिरहेको छ, उता हुनुहुन्छ। बाजे कस्तो दामी दिन भयो है आज? कस्तो दामी दिन भयो है?
के भन्यो?
कस्तो दामी दिन भयो है आज?
हजुर, राम्रो।
हिजोसम्म पानी परिरहेको थियो अरे।
अब यी दुई दिन
मेरो पछाडिको सिनहरू हेर्नुहोस्, यस्तो दामी छ। आहा, उडिजाउँ उडिजाउँ जस्तो छ, मजा आइरहेको छ। म लगभग वैशाख जेठ आमा झन्डै चैतमा आएछु होइन बाजे म? चैतमा झन्डै, अहिले त चैत हो नि त, नत्र अझै वैशाखमा आएको भए ठ्याक्कै एक वर्ष हुन्थेछ नआएको।
अहिले त चैत हो,
एक वर्ष अलिकति पुगेन, कसरी भन्नु नि, मेनुका आन्टीको बिहेको थोरै ग्यापमा आएको थिएँ म।
बयसीमा आएको नि त।
त्यसपछि म आएकै थिइनँ क्या।
अब त 83 पो लाग्छ त वैशाखदेखि।
अब त लागिगयो होइन, 20-25 दिन, 20-25 दिन 15 दिनमा त अब। यता म सिँढी पनि लागिसकेँ। दिन चाहिँ नि खाइजाउँ खाइजाउँ जस्तो लाग्छ।
केपी ओली र काङ्ग्रेसको रमेश लेखकलाई नि।
यता मैले भात पकाउँदैछु। हाम्रो